दर्शकवृन्दहरू, तपाईहरू सम्पूर्णलाई स्वागत छ। तपाईहरू यथार्थ न्युज हेर्दै हुनुहुन्छ। सरकारको कार्यशैलीप्रति सत्तारूढ दलभित्रै असन्तुष्टि चुलिन थालेको छ। संसदको पहिलो शक्ति नेपाली काङ्ग्रेस र दोस्रो शक्ति नेकपा एमाले मिलेर बनेको सरकार घोषित प्रतिबद्धता र जनतामा रहेको निराशा चिर्न सरकार असफल बन्दै गएको तर्क काङ्ग्रेसका नेता कार्यकर्ताहरूले गर्न थालेका छन्। कुनै समय काङ्ग्रेस एमाले मिलेर सरकार बन्नुपर्छ भन्ने वकालत गर्दै हिँड्ने तथा माहौल बनाउने नेताभित्र पर्छन् डाक्टर शेखर कोइराला। यसका लागि पटक पटक उनले एमाले अध्यक्ष केपी शर्मा ओलीसँग बसेर संवाद पनि गरेका थिए। कोइरालाले भने जस्तै काङ्ग्रेस र एमाले मिलेर सरकार बने पनि उनी हाल आफैले विश्वासको मत दिएर प्रधानमन्त्री बनाएको ओली नेतृत्वको सरकारप्रति सन्तुष्ट। काङ्ग्रेसभित्र इतर समूहका नेता तथा उनको समूहले मात्र सरकार असफल हुन लागेको भन्ने अभिव्यक्ति दिइरहेको छैन। पार्टीका तर्फबाट काङ्ग्रेस एमाले बीच समन्वयका लागि बनेका विभिन्न कार्यदलमा बसेर काम गरिरहेका महामन्त्री गगन कुमार थापा पनि जनताको आशा अनुसार वर्तमान सरकार चल्न नसकेको बताउन थालेका छन्।